दिदीबहिनीको माया कति हुन्छ, बाबा मम्मीको माया कति हुन्छ भने चाहिँ बिहा गरेर मात्र थाहा हुने रहेछ क्या दाइ। कहिले मेला पर्व आउला र दिदीबहिनीसँग भेट होला जस्तो लाग्छ। उही दिन फर्किहुन्थ्यो दिदीबहिनीसँग, उही दिन रमाउन पाए हुन्थ्यो, सँगै एउटै थालमा भात खान पाए हुन्थ्यो।
तपाईँहरू त सात बहिनी दिदी बहिनी हुनुहुन्थ्यो, कति रमाइलो थियो होला।
हजुर, भन्छन् मान्छेले कति धेरै दिदीबहिनी हो भन्नुहुन्छ, तर मलाई चाहिँ योभन्दा पनि धेरै भइदिएको भए अझै रमाइलो हुन्थ्यो, हरेक कुरा सेयर हुन्थ्यो। दिदीबहिनीले जस्तो माया अरूले गर्दैनन् कि। मम्मीलाई भन्नुहुन्छ कि तेरो त 7 पुस्तासम्म पनि छोराको मुख नदेख्ने यस्तो यस्तो भन्नुहुन्छ।
ए।
आखिर कमजोरी मम्मीको चाहिँ होइन नि त, मम्मी बाबाको। अब हामी खुसी छौँ भने बाहिरको मान्छेले अलि धेरै किन चासो कि, बाबा मम्मीले जस्तो दिने त्यस्तैमा खुसी हुन्थ्यौँ हामी। अनि बाबा मम्मीले पनि भन्नुहुन्थ्यो कि 7 बहिनी छोरी भए पनि कति लक्षणका छन् मेरो।
म मेरो आमा बुवालाई एक्लै बनाउन्न है भनेर घरसम्म पुग्ने दिदी पनि त महान हुन् नि, होइन?
हजुर, एकदमै। गाउँ छिमेकका मान्छेहरूले बिहा गरेर अर्काको घर जाने हो, वंशधान्य पनि छैन भन्नुहुन्थ्यो। तर दिदी आएर छोराको कर्तव्य चाहिँ पुरा गरिदिनु भएको छ। दिदीको त्यो त्याग तपस्या मान्नै पर्छ नि त दिदीलाई पनि। भन्न त भन्छन् समाजले छोरा छैन है यसको भन्नुहुन्छ नि, तर त्यही समाजमा नै देखिन्छ कि कतिले बाबा मार्नुहुन्छ, कतिहरू जेल जानुहुन्छ, बाबा मम्मीले दुःख दिनुहुन्छ हो कि होइन। मेरो बाबाले पनि गुनासो छैन नि त, छोरा भएन तँबाट यस्तो भएन उस्तो भएन भनेर कहिले अर्को बिहा गर्छु भनेर पनि भन्नु भएन। तर छिमेकीहरूले भन्नुहुन्थ्यो कि मबाट छोरा हुन्न थियो भने म आफै बिहा गरिदिन्थेँ मेरो श्रीमानले भन्नुहुन्थ्यो। त्यति बेला एउटा नारीको मन कस्तो हुन्छ, बिहा गरेर मात्र बुझेँ कि मैले सबै कुरा। बाबा मम्मीले मेरो लागि कति दुःख गर्नुभएको थियो, छोरी छोरी भएर पनि यो छोरी हो पर यसलाई चाहिँ नपढाउने अरूको घर जान्छ भने त्यस्तो चाहिँ पलाएन नि त बाबा मम्मीको सोचमा। त्यत्रो त्याग तपस्या गरेर पढाउनु भएको थियो, किन यस्तो गरेँ भनेर चाहिँ मलाई लास्ट एक्लै एक्लै रुन्थेँ कि। हामी चाहिँ नास्ता खाने भनेर पैसा कहिले पनि बोकेनौँ कि, उयो कापी कलम किन्न छ भने बाबा मम्मीले माग्ने हो, लाग्थ्यो कि बाबा मम्मीले नै कसले दिन्छ र, एक्लै कमाउनुहुन्छ बाबाले।
एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ, होइन?
हजुर हजुर।
तिमी मेरो जिन्दगानी हुनुपर्छ, होइन? बहिनी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। हजुर,
हजुरको नाम चाहिँ के हो?
मेरो नाम देविका बुढा मगर।
अहिले स्टुडियोमा आउनु भएको छ, घर कहाँ हो, किन आउनु भएको?
हजुर, घर चाहिँ मेरो प्युठान हो। हाल चाहिँ यहाँ घोराइमा बस्दैछु, पढ्ने बस्ने त्यही नै।
पढ्नुहुन्छ?
हजुर
पढ्ने मान्छे आज चाहिँ माइक्रोफोनको अगाडि आउनु भएको छ।
हजुर
के थियो तपाईँको चाहिँ, हामीलाई हेर्नुहुन्थ्यो?
हजुर। हेर्थ्यो हजुरको पोडकास्ट, राम्रो लाग्थ्यो। सबैले आफ्ना आफ्ना दुःखहरू यहाँ व्यक्त गर्न आउनुहुन्थ्यो नि त। मलाई पनि मेरो पनि स्टोरी थियो, मैले पनि सुनाउन पाए हुन्थ्यो त्यहाँ गएर जस्तो लाग्थ्यो। त्यही भएर नै म आज यहाँ आएको।
अनि के छ त तपाईँको स्टोरी चाहिँ?
मेरो स्टोरी पनि छ छनलाई। हामी चाहिँ 7 बहिनी हो नि त, अनि हाम्रो दाजुभाइ हुनुहुन्न। हामी चाहिँ 7 बहिनी, अनि बाबा मम्मीले चाहिँ हामीलाई अलि दुःखी गरेर हुर्काउनु भयो नि त। म चाहिँ घरको काइली छोरी हो।
ए, भनेको छोरी छोरी हुनुहुन्छ?
अनि हजुर हजुर,
छोरी छोरी सात बहिनी। तपाईँ चाहिँ कुन छोरी हो?
म काइली।
काइली छोरी हुनुहुन्छ।
हजुर
अनि बुवा आमाले हुर्काउन त निकै सङ्घर्ष गर्नुभयो होला, होइन?
हजुर। सङ्घर्ष त धेरै नै गाउँघरमा, त्यही माथि पहाडको ठाउँ, खेतीपाती नगरी आफूले खान नपाइने, धेरै दुःख गर्नुपर्ने, दुःख चाहिँ धेरै नै भयो।
सात बहिनी छोरीहरू बाबाले मात्रै हुर्काउनु भयो?
हजुर, बाबाले मात्र। अब दाइ भाइको सपोर्ट थिएन नि त, अब यताउति सपोर्ट थिएन, बाबाले एक्लै, त्यही माथि इन्डिया गएर पनि हामीलाई पढाउने लेखाउने गर्नुभयो आफूले दुःख गरेर। मम्मीले पनि यता त्यही अनुसारको दुःख गर्नुभयो, खेतीपातीहरू गर्ने। अनि हामीलाई पनि अब हुन्छ नि त, सधैँभरि एकनास त हुँदैन नि त, कहिले हुन्छ कहिले हुँदैन। खेतीपाती पनि त त्यस्तै हो, पहाडको ठाउँमा कहिले पानी असिना परिदिने, त्यही माथि नपुग्दा पनि हामीलाई त्यस्तो भोको भने राख्नु भएन। यताउति गरेर भए पनि धेरै छ सङ्घर्ष बाबा मम्मीको। हामी 7 बहिनीलाई हुर्काउनको लागि चाहिँ धेरै नै छ दुःख।
ती बाबा ती आमा जसले चाहिँ सात बहिनी छोरीहरूलाई आफू खाइ नखाइ भए पनि सुखमा राख्ने कोसिस गर्नुभयो, होइन?
हजुर हजुर हजुर
अभावका बिचमा पनि लाग्छ कहिलेकाहीँ आमा बुवा कत्रो ठुलो समस्यामा हुँदाखेरि पनि हाम्रा लागि कति गर्नुभएको छ है भनेर तपाईँहरूले दिदीबहिनी भएर कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
हजुर, गर्छौँ नि, धेरै छ बाबा मम्मीको सङ्घर्ष। हामीलाई चाहिँ अलि गाह्रै हुन्छ नि त एक्लैले। अनि दुःख चाहिँ धेरै नै छ हाम्रो बाबा मम्मीको। अनि लाग्छ कि आफू सफल भएपछि बुवा मम्मीले सुख राखौँ जस्तो। हुन त सफल अझसम्म भएको छैन, तैपनि मिहिनेत गर्दैछु। एक दिन भयो भने चाहिँ, सफल भयो भने चाहिँ बाबा मम्मीले खुसी राख्न मन छ। बाबा मम्मी दिदीबहिनीहरू चाहिँ हामी सुख राख्ने भनेर चाहिँ हाम्रो कुरा हुन्छ हाम्रो दिदीबहिनीहरूको।
सधैँ कुरा गर्नुहुन्छ?
हजुर, गर्छौँ।
जस्तो नि अब तपाईँहरू घरमा छोरी छोरी हुनुहुन्छ, दुईजना आमा र बाबा हुनुहुन्छ होइन, 7 जना 8 9 जना हुनुभयो।
हजुर। हजुर। हजुर।
त्यो 9 जना बस्ने घर कस्तो छ खासमा? कतिको खुसी भएर बस्नु भएको छ?
घर त खुसी नै, ठुलै भन्दा नि त्यस्तो ठुलो त होइन, त्यही पनि एक्लै बाबाले मेहनत गरेर गरेको ठुलै लाग्छ। आफू बस्ने महल सानो भए पनि तर ठुलै नै लाग्छ। दुःख पनि त धेरै गर्नुभयो नि त। अनि गाउँघरमा त्यस्तै त हो, मेहनत पनि धेरै लाग्यो बाबा मम्मीलाई। झुप्रो भए पनि आफ्नो लागि त महल नै हो।
अनि छोरी छोरी भएको घर चाहिँ कस्तो हुन्छ खासमा?
रमाइलो चाहिँ रमाइलो हुन्छ, हरेक कुराहरू मिल्छ नि त। बाबा मम्मीहरूलाई पनि दुःख पर्ने बेला चाहिँ सहयोग चाहिँ हुन्छ, तर दाजुभाइ भइदिएको भए झन् सहज हुन्थ्यो जस्तो लाग्छ। कमसेकम मम्मीले सघाउने त हामी छँदैछौँ हरेक कुरामा। बाबाले चाहिँ एक्लै हुनुहुन्छ नि त, बाबाले अब यताबाट सघाऊँ न, यता दाइभाइ भइदिएको भए अलि सहज हुन्थ्यो। बुढा भएको बाबालाई चाहिँ अझैसम्म दुःख गर्न पर्ने थिएन जस्तो लाग्छ। मेरो बाबा चाहिँ अझै घरमा बस्नुहुन्न कि।
अझै दुःख गर्नुहुन्छ?
हजुर,
कति वर्ष हुनुभयो?
लगभग 58-59 वर्ष चाहिँ हुनुभयो। त्यही पनि बाबाले सुख भनौँ घरमा बस्ने चाहिँ बस्नुहुन्न, बाहिर काम गर्ने भन्ने चाहिँ गर्नुहुन्छ।
अनि बाबाले अहिलेसम्म दुःख गरेको देख्दा चाहिँ कस्तो लाग्छ?
बाबाले दुःख गरेको देख्दा चाहिँ लास्टै मन दुख्छ। म पनि छोरा भइदिएको भए सायद बाबाले यो उमेरमा छोरी भएर पो पराईको घर जानु पर्यो नि। छोरा भइदिएको भए त बाबाले गर्ने दुःख मैले गर्थेँ होला, बाबाले जोत्ने होला, हामीले जोत्थ्यौँ होला। जोत्न त हामी आफै होलो जोत्छौँ। 6-7 वर्ष भइसक्यो नि त, हामी आफै उब्जनी गर्ने, हामी आफै जोत्ने गर्छौँ।
ए अँ।
अनि भन्नुहुन्थ्यो छिमेकीहरूले, अनि केटी मान्छेहरूले जोतेको चाहिँ नराम्रो हुन्छ भन्नुहुन्थ्यो नि त। के गर्नु अब, रहरले होइन करले हो, के गर्नु, जोत्नै पर्यो, खानै पर्यो। बाबा एउटा भएको बाबा चाहिँ परदेश जानुहुन्थ्यो। अनि बाहिरबाट हल्लीहरू हुन्छ नि त, लगाउने पनि पैसा पनि धेरै चाहिँ जान्थ्यो, अनि ज्याला दिनु पर्यो त्यहाँहरूलाई। त्यही भएर चाहिँ हामी आफै जोत्ने, हामी आफै बालीहरू उब्जाउने गर्छौँ अहिले चाहिँ। अनि त्यति बेला चाहिँ लाग्छ दाइभाइ भइदिएको भए बाबाले समाउने होला, आफूले समाउनुहुन्थ्यो। अनि उस्तै पर्ने हो भने त 40-50 वर्षदेखि माथि त बसेर खाने उमेर हो नि त बाबा मम्मीको। त्यही पनि अब 58-59 वर्ष हुँदासम्म पनि आफ्नो दुःख गर्न चाहिँ छोड्नु भएन। बहिनीहरू छन् अझै, मैले पनि पढ्दैछु। म परै घरमा गए पनि बाबा मम्मीको धेरै हात छ कि।
सपोर्ट छ है।
हजुर, सपोर्ट छ, पढ्नुपर्छ, यस्तो गर्नुपर्छ है भन्नुहुन्छ, अझसम्म हामी छौँ भन्नुहुन्छ।
जस्तो म पढ्दैछु भन्नुभयो, तपाईँ त बिहे गरेर आउनुभयो होइन, घरमा साना ती बहिनीहरूको लागि बाबाले दुःख गर्दै हुनुहुन्छ जस्तो लाग्छ कि आफ्ना लागि गर्दै हुनुहुन्छ?
हजुर। हजुर। बहिनीहरूको लागि बाबा मम्मीले त आफूले नखाएर भए पनि छोराछोरीको भविष्य हेर्नुहुन्छ नि त। बाबा मम्मीले भनेको दुःख गर्ने भनेको छोराछोरीको लागि नै हो। बहिनीहरू छन् अझै तिनवटी, पढ्दैछन् नै, दुःख धेरै गर्नुहुन्छ। अनि छोरीहरूको लागि पनि आफूले पालन पोषण गर्नको लागि पनि दुःख गरिराख्नु भएको,
के के गर्नुभयो बाबाले तपाईँहरूलाई हुर्काउनको लागि?
धेरै दुःख गर्नुभयो। पहिले पहिले चाहिँ इन्डिया जानुहुन्थ्यो, इन्डिया गएर काम गर्ने, उस्तै हो भने 1-2 वर्षको आउने। अनि त्यो बेलाको जमाना थियो नि त, मोबाइल पनि नहुने, फोन पनि नहुने, अनि पहाडको ठाउँ त्यसै त हो, नेटवर्कले पनि काम नगर्ने, फोन गर्नको लागि पनि 1 महिना कुर्नु पर्थ्यो कि, टाढा टाढा गएर फोन गर्नु पर्थ्यो। अनि त्यति बेला लाग्थ्यो कि एउटा बाबा नि सबै हरेक दुःख आफैले भोग्नु पर्थ्यो नि त, छोरीहरूलाई हुर्काउनु पर्यो, घरमा आमा हुनुहुन्छ श्रीमती, अब सबैलाई हुर्काउनु पर्यो, खान दिनु पर्यो, लान दिनु पर्यो, दुःख धेरै गर्नुभयो। अनि त्यति बेला चाहिँ मन रुन्थ्यो नि त, बाबा आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यति बेला चाहिँ हामी 8 जना हुन्थ्यौँ कि घरमा, हामी 7 बहिनी अनि आमा गरेर, बाबा चाहिँ हुनुहुन्न थियो, बाबा हुँदा चाहिँ नै।
पुरुष त घरमै हुनुहुन्थेन, सबैजना महिला हुनुहुन्थ्यो।
हजुर। अनि बाबा भइदिएको भए हाम्रो घरमा पनि छोरा मान्छे भइदिएको भए जस्तो लाग्थ्यो।
अनि छरछिमेकीहरूले हेप्दा चाहिँ अलि उ हुन्छ नि त, भन्छन् नि कहिलेकाहीँ गाउँघरको त्यस्तै त, कहिले कुखुरा चल्ला जान्छ के गर्छ झगडा पर्छ नि त। मम्मीलाई भन्नुहुन्छ कि तेरो त 7 पुस्तासम्म पनि छोराको मुख नदेख्ने यस्तो यस्तो भन्नुहुन्छ।
ए।
आखिर कमजोरी मम्मीको चाहिँ होइन नि त, मम्मी बाबाको। अब हामी खुसी छौँ भने बाहिरको मान्छेले अलि धेरै किन चासो के, बाहिरको मान्छेले चाहिँ त्यस्तै चासो राखिदिनुहुन्छ नि त, छोरा छैन अनि कसले वंश धानिदिन्छ र, अनि जमिन जग्गा खाँदा पनि के कसले खाने सम्पत्ति हो र भन्ने त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो कि।
मन दुख्ने थिएन तपाईँहरूको त्यस्तो बेला?
मन दुख्थ्यो लास्टै, मन दुख्थ्यो त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि बाबा मम्मीको कमजोरी पनि त होइन, आखिर अब जे आफ्नो भाग्यमा जे छ त्यही नै हो, भोग्नुपर्ने त्यही नै रहेछ दाइ। तर पनि बाहिरी मान्छेहरूले त्यस्तो त्यस्तो भन्नुहुन्छ। हुन त अब त्यहाँहरूको त अब खुसी नै होला, ठिक छ छोरा हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ। मेरो बाबाले पनि गुनासो छैन नि त, छोरा भएन तँबाट यस्तो भएन उस्तो भएन भनेर कहिले अर्को बिहा गर्छु भनेर पनि भन्नु भएन। तर छिमेकीहरूले भन्नुहुन्थ्यो कि मबाट छोरा हुन्न थियो भने म आफै बिहा गरिदिन्थेँ मेरो श्रीमानले भन्नुहुन्थ्यो। त्यति बेला एउटा नारीको मन कस्तो हुन्छ, बिहा गरेर मात्र बुझेँ कि मैले सबै कुरा, एउटा श्रीमानको लागि भनेर त आफू सबै थोक त्यागेर आइया हुन्छ नि त। त्यस्तो भन्दिनँ चाहिँ कस्तो मम्मीले त्यति बेला भोग्दाखेरि मम्मीले चाहिँ कस्तो भयो होला जस्तो महसुस हुन्छ आजभोलि।
तपाईँहरू सात बहिनी यति राम्रा छोरीहरू जन्मिनु भयो।
हजुर
एउटी आमालाई त आफ्नो सन्तानभन्दा प्यारो के हुन सक्छ त, होइन?
हजुर
उहाँलाई त माया लाग्छ, उहाँलाई त आफ्ना छोरीहरू आफ्नो सन्तानहरू सधैँ खुसी भएको हेर्न मन छ।
हजुर हजुर।
र पनि यति राम्रा छोरीहरू जन्मिँदै गर्दाखेरि पनि आमाले चाहिँ धेरै भनाइहरू सहनुभयो होला जस्तो लाग्छ कि लाग्दैन?
सहनुभयो, हामी आफै पनि सुन्छौँ नि आजभोलि, अझैसम्म पनि भन्नुहुन्छ कि उस्ती पर्ने हो भने अनि छोरा छैन यस्तो यस्तो भन्नुहुन्छ, छोरा नभएको भन्नुहुन्छ। बाबा मम्मीले छोराछोरी नभएर छोरी हामीले त भन्नुहुन्छ सात बहिनी छोरी छ, तिमीहरू छोरा छोरी चाहिँ होइन मेरो छोरा नै हो भन्नुहुन्छ नि त। अनि हामीलाई पनि त्यस्तो दाजुभाइ नभएर चाहिँ अलि उजेल मतलब कि दुःख लाग्छ नि त लाग्नलाई, छिमेकीहरूले त्यस्तो भन्दाखेरि चाहिँ, अनि वंश धान्ने मान्छे छैन त्यस्तो त्यस्तो भन्दा चाहिँ लास्टै गाह्रो हुन्छ। र पनि बाबा मम्मीले चाहिँ हार मान्नु भएन अझैसम्म, गर्छ छोरीहरूले भन्नुहुन्छ, अझै पढाउँदै हुनुहुन्छ, बहिनीहरू पनि छ। म पनि पढाइ घर गएर पनि मलाई त्यस्तो, म यता पढाइ घर गएँ अब बाबा मम्मी त्यस्तो सोच्दैन मैले चाहिँ, म चाहिँ केही गरेँ भने चाहिँ बाबा मम्मीलाई हेर्छु, बाबा मम्मीको सहारा बन्छु जस्तो लाग्छ अझैसम्म पनि। केही भयो भने चाहिँ म आफ्नो लक्ष्यमा पुगेँ भने चाहिँ बाबा मम्मीले आफूले भन्दा पनि बढी मम्मी बाबाले हेर्नेछु।
अब तपाईँले भन्नुभयो नि हाम्रो घरमा दाइ भाइ भनेको कोही हुनुहुन्न, हामी त दिदी र बहिनीहरू छौँ।
हजुर हजुर हजुर
बाबा इन्डिया जानुभयो अथवा चाहिँ कमाउन जानुभयो भने हाम्रो घरमा पुरुषै हुँदैन, हामी 8 जना महिलाहरू हुन्छौँ भन्नुभयो नि।
हजुर हजुर
अभाव खट्किन्छ, दाइ भाइ भएको भए हुन्थ्यो भन्ने लाग्छ?
हजुर। भएको भए रमाइलो हुन्थ्यो, बाबा सधैँभरि घरमा बस्नुहुन्थ्यो होला, दाइ भाइ पनि परदेश गएर कमाएर आउँदाखेरि खुसी लाग्थ्यो होला हामीलाई, त्यही अनुसारको भाउजूहरू आउनुहुन्थ्यो होला, बुहारीहरू हुनुहुन्थ्यो होला नि त। त्यति बेला चाहिँ नराम्रो लाग्छ, झन् बाहिरको मान्छेले भन्दा झन् नराम्रो लाग्छ।
मन रुन्छ है।
हजुर एकदमै पनि रुन्छ, धेरै गाह्रो हुन्छ कि दाइ, समाजले लगाउँदा वचन लगाउँदा अनि आफूलाई पनि यस्तो भइदिएको भए जस्तो लाग्छ। बाबा मम्मीले धेरै दुःख गरिरहनु भएको छ, अझै पनि बाबाले दुःख गर्न छोड्नु भएको छैन।
चाडपर्व कसरी बित्छ तपाईँहरूको?
हाम्रो चाडपर्व चाहिँ दसैँ तिहारहरूमा चाहिँ, तिहारमा चाहिँ नराम्रो लाग्छ, तिजहरूमा चाहिँ बाहिर जानु पर्दैन हामीलाई, हामी चाहिँ सात बहिनी कसैले गीत गाउने हुन्छ नि त, रमाइलो हुन्छ, हामी चाहिँ बाहिर जाँदैनौँ। अनि आजभोलि झन् बिहा गरेपछि झन् दिदीबहिनीको महत्त्व लास्टै हुँदो रहेछ कि, सँगै बसिराख्न पाए, सबै सधैँभरि भेट भइराख्न पाए, राम्रा राम्रा कुराहरू मिल्छ नि त, अनि कुरा यस्तै कुरा गरिराख्न पाए जस्तो लाग्छ। तर पनि बाध्यता र परिस्थितिले गर्दा आज हामी टाढा छौँ। र पनि हुन्छ, फोन हुँदा पनि 2-3 घन्टा नहुँदै हामी फोन राख्दैनौँ कि, कुराहरू हुन्छ नि त, सानो बाल्यकालको कुरा पनि हुन्छ। अनि अब एक त फेरि दिदीबहिनी अब सँगै बस्न पाइँदैन, पराई घर गएको मान्छे आउने भनेको एक दिन हो, अनि अर्को दिन जानुपर्छ नि त। आफू पनि त्यस्तै हो, पराई घर गइसके पछाडि अब अरूले भनेअनुसार चल्नु पऱ्यो, घर परिवारले भनेअनुसार चल्नु पऱ्यो, अनि गाह्रो हुन्छ। दिदीबहिनी सँगै बसिराख्न पाए जस्तो लाग्छ आजभोलि चाहिँ।
अनि तिहार चाहिँ खल्लो हुन्छ भन्नुभयो, कसरी लाउनुहुन्छ टिका?
हजुर। टिका चाहिँ हाम्रो फुपू हुनुहुन्छ, फुपूले चाहिँ बाबाले लगाइदिन आउँदाखेरि हामीलाई पनि लगाइदिनुहुन्छ, अनि दिदीले पनि हामी सबैले लगाइदिनुहुन्छ। हामी यत्तिकै हामी आफै लगाउ लगाउ गर्छौँ। त्यति बेला चाहिँ अलि गाह्रो हुन्छ, दाइ भाइ भइदिएको भए विशेष भनेको त दाजु दिदीले भाइको लागि हो नि त तिहार भनेको त। अरू मेलो पर्व चाहिँ त्यस्तै हो, तिहार चाहिँ अलि नरमाइलो लाग्छ आफूलाई पनि। दाइ भाइ भइदिएको भए सायद दाजुभाइको निधारमा हाम्रो हात हुन्थ्यो होला। आजभोलि दिदीबहिनीको त्यस्तो लगाउनै पर्ने बाध्यता त छ नि त। दाजुभाइ भइदिएको भए दाजुभाइलाई लगाइदिन्थ्यौँ जस्तो लाग्छ।
अब नि जस्तो तपाईँ आफै पनि बिहे गरेर आउनुभयो होइन, एउटा छोरी चेलीलाई कन्यादान गर्ने क्रममा दाई कति धेरै इम्पोर्टेन्ट हुन्छ है।
हजुर हजुर
त्यति बेला पक्कै दाईलाई सम्झिनु भयो होला, मेरो पनि दाई भएको भए आज मलाई यसरी डोलीमा चढाएर पठाउनुहुन्थ्यो होला, अथवा चाहिँ बिहे गरेर जाँदाखेरि यसरी बिदाई गर्नुहुन्थ्यो होला।
हजुर।
त्यो कहीँ कतै मनमा खड्क्यो कि खड्केन तपाईँलाई?
मनमा चाहिँ लाग्थ्यो लाग्नलाई, दाइ भइदिएको भए, भाउजू भइदिएको भए, अनि आमा बुवा सबै फ्यामिली भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो। माइत आउँदा पनि त्यो झझल्को हुन्छ नि त, अनि सबैको हुन्छन् गाउँघरमा, त्यति बेला चाहिँ नराम्रो लाग्छ आफूलाई। बाबा मम्मी चाहिँ हुनुहुन्छ नि त, बाबा मम्मीले हेरेर चाहिँ मन बुझाइन्छ।
अब बुवा आमाले त सात सात बहिनी छोरीहरू जन्माएर पनि आफ्नो कर्तव्य पुरा गर्नुभयो, अझै पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर। आफूले कर्तव्यबाट पछि चाहिँ हट्नु भएको छैन अझैसम्म पनि। बुढाबुढी हुनुहुन्छ नि त, मम्मी झन् 60 वर्ष पुग्नुभयो र पनि अझैसम्म हार मान्नु भएको छैन। छोरीहरूलाई राम्रो गराउँछु, आफू जे जस्तो भए पनि छोरीहरूलाई चाहिँ शिक्षित गराउँछु, अनि धेरै पढ्नुपर्छ हामी यस्तो भए पनि भनेर चाहिँ भन्नुहुन्छ। राम्रोसँग पढ्नुपर्छ, बाहिरी मान्छेहरूले हेप्छन्, धेरै पढ्नुपर्छ भन्नुहुन्छ।
धेरै परिवारमा जन्मिएर त्यहाँ हुर्किनु, त्यो अभावले जिन्दगी के हो भन्ने कुरा सिकाउँछ भन्छन् कि तपाईँको घरमा त्यो कुराले तपाईँलाई जीवनमा केही कुरा सिकायो जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर, एकदमै पनि लाग्छ। मम्मीले धेरै कुरा सिकाउनु भयो, जस्तो बाहिर गएर सासू ससुराले चाहिँ यो गर्नुपर्छ है तैँले भनेर चाहिँ सबै भरिपूर्ण थियो कि मेरो मम्मीले दिएको। मम्मीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, घरको काम चाहिँ सबै भन्नुहुन्थ्यो नि त, सबै काम गर्नुपर्छ, छोरी मान्छे भइसकेपछि पराई घर गएपछि गाह्रो हुन्छ, मम्मीले सम्झाए जस्तो अरूले सम्झाउन् भन्नुहुन्थ्यो कि। अनि त्यति बेला चाहिँ आफूले सोचेर पनि गरियो नि त, घरको काम चाहिँ भन्न पर्दैन मलाई चाहिँ, मेरो सासु आमाले सबै आउँछ मलाई चाहिँ।
काम गर्नुहुन्छ।
हजुर, मम्मीको त्यो ऊ चाहिँ छ मलाई, मम्मीको संस्कार यसो गर्नुपर्छ उसो भरिपूर्ण दिनुभएको छ मलाई।
तपाईँहरूको बुवा आमाले यसो सङ्घर्ष गरेर साथ साथ बहिनी छोरीहरू हुर्काउनु भयो, लेखाउनु भयो, पढाउनु भयो, ठुलो बनाउनु भयो, आज तपाईँलाई बिहे गर्नेसम्म पुर्याउनु भयो, तपाईँ बिहे गरेर आउनु भएको छ होइन?
हजुर हजुर हजुर
अब तपाईँहरू सबैजना बिहे गरेर जानुभयो भने त बुवा आमा एक्लै हुनुहुन्छ नि, के सोच्नु भएको छ?
हजुर। हामी चाहिँ चार बहिनीको बिहा भइसक्यो नि त, अनि हाम्रो जेठी दिदी चाहिँ आएर बस्नु भएको। दाजुभाइ नभए पनि भिनाजु जस्तो चाहिँ मलाई लाग्दैन, मलाई चाहिँ दाइ जस्तै नै लाग्छ नि त, सबै कुरामा सपोर्ट छ। मेरो बाबा मम्मीलाई पनि मामा माइजू हो नि त, अनि आफ्नै बाबा मम्मी जस्तै गरेर हरेक कुराहरूमा चाहिँ हेर्नु भएको छ, आएर बस्नु भएको छ। अनि हामी गए पनि पराई घर गए पनि, अब बहिनीहरू पछाडिको बहिनीहरू गए पनि दिदी चाहिँ हुनुहुन्छ, अनि बाबा मम्मीले हेर्ने चाहिँ दिदीहरू हुनुहुन्छ है भन्ने, दिदी हुनुहुन्छ भिनाजु हुनुहुन्छ भन्ने ढुक्क चाहिँ छौँ। खेती किसान गर्न पनि सक्नुहुन्न, बाबा पढ्दै जान पनि सक्नुहुन्न नि त। अनि दाइ भाइ भए पो दाइ भाइले हेर्छ, आफ्नो आफै घर बस्छु भन्ने हुन्छ नि त। दिदीको पनि एउटा त्यो सोच आयो होला, दिदीले पनि अब हामीले भन्दा धेरै सोच्नुहुन्छ नि त, हामीभन्दा चाहिँ अलि धेरै जेठो पाको पनि पर्नुभयो। अनि हामीले मम्मीले पाएको दुःख चाहिँ हामीले भन्दा धेरै अनुभव भने दिदीलाई छ कि। दिदीले धेरै कुराहरू जान्नु भएको छ, बुझ्नु भएको छ, बाबा मम्मी एक्लै हुनुहुन्छ भनेर चाहिँ त्यो सोचेर चाहिँ माइतमा आएर आज बस्नु भएको छ। नत्र आफ्नो पनि त घर थियो नि त, आफ्नो घर थियो, आफू पराई घर जानुभएको थियो। नसोचेको भए बाबा मम्मी एक्लै हुनुहुन्छ भन्ने नसोचेको भए सायद उतै बस्नुहुन्थ्यो होला। धेरै कुरा सोचेर नै दिदी आएर बस्नु भएको छ, त्यही नै खुसी लाग्छ। दिदी आमा पछिको अर्को दिदी, आमा पछिको अर्को आमा भनेको चाहिँ मलाई ठुलो दिदी लाग्छ कि, सबै कुरामा साथ सपोर्ट गर्नुहुन्छ।
ठुलो दिदीले यति बेला हेर्दै हुनुहुन्छ होला, के भन्न मन छ दिदीलाई?
ठुलो दिदीलाई के भन्नु, धेरै बाबा मम्मी पछाडि आएर बाबा मम्मी बनेर बस्नुहुन्छ नि त हाम्रो घरमा, अनि सपोर्ट पनि त्यस्तै गर्नुहुन्छ। तैपनि धेरै कुरा थाहा छ नि त, बाबा मम्मीले दुःख पाउनुहुन्छ भनेर आएर बस्नु भएको छ, त्यो नै ठुलो कुरो हो हाम्रो लागि। अब बहिनीहरूको बिहा होला पछाडि, हाम्रो पनि बिहा भइसक्यो, बाबा मम्मी एक्लै हुनुहुन्छ भनेर आएर सोचेर बसिदिनु भएको छ। हामीले चाहिँ त्यही नै खुसी छ, आएर बसेर गर्नुभएको छ, सम्पत्तिहरू चाहिँ पाल्नु भएको छ नि त अझैसम्म।
दिदी त्यहाँ भएपछि त आमा दिदीसँग हुनुहुन्छ भनेर तपाईँलाई पनि ढुक्क लाग्छ होला नि त, होइन?
हजुर ढुक्क, हजुर एकदमै ढुक्क छु। दिदी भिडियो चाहिँ हेर्नुहुन्छ होला नि त, दिदीलाई चाहिँ के भन्न चाहन्छु भने आज मात्र होइन बुढेसकालसम्म चाहिँ मम्मीले धेरै माया गर्नु। हुन त हामी पनि छौँ, हामी चाहिँ अब पछाडि बाबा मम्मीको सिकाएपछि त दिदी नै हो नि त हाम्रो घरको माइत आउने भनेकै दिदी भिनाजु दाइ भाउजू सम्झेर चाहिँ दिदी भिनाजुसँग आउने हो नि त। बाबा मम्मी पछाडि त यिनीहरू आउने ठाउँ कहाँ हो र, आजभोलि बिहा गरेर गए पनि माइत आउने ठाउँ पनि हुँदैन भन्नुहुन्थ्यो। तर आज त्यो स्थान चाहिँ दिदीले पुरा गरिदिनु भएको छ नि त। बाबा मम्मीको पछाडि चाहिँ दिदी हुनुहुन्छ, दिदी भिनाजु हुनुहुन्छ। हामी चाहिँ माइत कसरी जाने बाबा मम्मी नभएपछि जस्तो हुन्थ्यो, तर आजभोलि चाहिँ दिदी हुनुहुन्छ नि त, दिदी आएर बस्नु भएको छ।
बुवा आमालाई पाल्न भनेर दिदी नै जानुभएको छ।
हजुर
म मेरो आमा बुवालाई एक्लै बनाउन्न है भनेर घरसम्म पुग्ने दिदी पनि त महान हुन् नि, होइन?
हजुर एकदमै धेरै महान हुनुहुन्छ दिदीले। आफ्नो त्यो त्यागहरू, आफ्नो पनि त थियो घर, बाबा मम्मीको लागि भोलि बिहान दिदीहरू बहिनीहरूको लागि चाहिँ सहज होला, बहिनीहरू भोलि पर्सि एक्लै भए कहाँ जाने बाबा मम्मी पछाडि भनेर त्यति सोचेर उ गरेर आउनु भएको छ नि त। धेरै बुझकी हुनुहुन्छ मेरो दिदी चाहिँ।
कहिलेकाहीँ कुरा हुन्छ कि हुन्न दिदीसँग?
हुन्छ दिदीलाई चाहिँ बाबा मम्मी पछाडि चाहिँ हजुर हुनुहुन्छ, बाबा मम्मी नभए पनि भोलि पर्सि हुन्छ नि त।
के भन्नुहुन्छ?
हजुर आमाको ठाउँमा चाहिँ हजुर हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, अनि दाइ भाउजू जस्तै भएर आउनु भएको छ नि त। उस्तै सोच्ने हो भने त दिदी त आफ्नो घर धानेर बस्ने मान्छे हुनुहुन्छ नि त, पराई घर गएको मान्छे। त्यही पनि बाबा मम्मी पछाडि चाहिँ बहिनीहरूले अलि समाजले नहेपुन्, यिनीहरूको जाने ठाउँ ठलो कहाँ छ र नभनुन्, त्यो पनि सोच्नुभयो दिदीले एउटा कुरा। अर्को कुरा चाहिँ बाबा मम्मीलाई सिकाएपछि चाहिँ अलिक गाह्रै हुन्छ नि त। आजभोलि चाहिँ अलि परान होला गर्नुहुन्छ हरेक कुरा, भोलि पर्सि बुढेसकाल लागेपछि चाहिँ गाह्रो हुन्छ नि त, आफूले काम गर्न गाह्रो हुन्छ, बाहिरभित्र गर्न गाह्रो हुन्छ। त्यति बेला पनि सहज होस्। बाबा मम्मीले चाहिँ बाबा मम्मीले मलाई सानोमा जसरी हुर्काउनु भयो नि त, बुढेसकालमा त्यसरी सेवा गर्छु भनेर दिदी आउनु भएको छ, त्यस्तै सेवा चाहिँ गर्नु होला भन्छु म। दिदी आएर बस्यो भने हामी छ बहिनी चाहिँ आउने भनेको त्यही नै हो भन्नुहुन्थ्यो पहिले पहिले चाहिँ गाउँ छिमेकका मान्छेहरूले, बिहा गरेर अर्काको घर जाने हो, वंश धान्ने पनि छैन भन्नुहुन्थ्यो। तर दिदी आएर छोराको कर्तव्य चाहिँ पुरा गरिदिनु भएको छ। दिदीको त्यो त्याग तपस्या मान्नै पर्छ नि त दिदीलाई पनि, आफ्नो पनि हुन्छन् हरेक रहरहरू। त्यही पनि बाबा मम्मीको इच्छा, बाबा मम्मीको सपना पुरा गरिदिनलाई, बाबा मम्मीलाई बुढेसकालमा गाह्रो नहोस्, मेरो दिदीबहिनी भोलि पर्सि दुःख पाएर बाहिर ठाउँ रुन जान नपरोस् भनेर चाहिँ दिदी भए त घर आइन्छ नि त हाम्रो माइत, माइती भने पनि अब बाबा मम्मी पछाडि त दिदी भिनाजु नै हुनुहुन्छ नि त। अनि आएर बाहिर जान नपरोस्, शत्रुको हाँसो नहोस् भनेर चाहिँ दिदीले त्यतिसम्म चाहिँ सोचेर आफूले त्याग गरेर आफ्नो रहरहरू त्यागेर आउनु भएको छ। त्यही नै खुसीको कुरा हो हाम्रो लागि।
अब तपाईँलाई नि, तपाईँहरू छोरी छोरी भएर हुर्किनुभयो नि जसरी, के लाग्छ एउटा सन्तान मध्येको त्योमा पनि छोरा अथवा दाइ भाइ त होस्, एउटा त होस् भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूको भोगाइबाट चाहिँ?
हजुर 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 यति भोगिसकेपछि चाहिँ लाग्छ दाइ भाइ भएको एउटा भएको चाहिँ राम्रै हो। अनि दाइ भाइ भए पछाडि बुवा मम्मीलाई पनि हुन्छ नि त सुख हुन्छ, हामीलाई पनि माइत आउने ठाउँ हुन्छ, हामीलाई पनि परै मान्छेहरूले हेप्नुहुन्न नि त, फल्नाको छोरीहरू बिहा गरेर गए पछाडि बुवा मम्मी खसिएपछि कहाँ आउँछ, यिनीहरूको वंश धान्ने को छ र भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ भइदिएको भए हुन्थ्यो, गाह्रो हुन्छ नि त त्यति बेला। अनि एक त झन् परै घर गएको मान्छे, अनि तेरो त दाजुभाइ छैन, माइत गएर कसले टिका लगाइदिन्छस् भन्नुहुन्छ नि त पराईले। त्यति बेला चाहिँ नराम्रो लाग्छ भन्छन्, कसले टिका लगाइदिन्छ तिमीहरूले भन्नुहुन्छ।
त्यो पनि भन्छ।
कतिपय त मेरो साथीहरूले पनि भन्नुहुन्छ नि त, दाइ भाइ छैन भन्छौ, कसले टिका लगाइदिन्छ भन्नुहुन्छ। त्यति बेला चाहिँ अलिक मन भारी हुन्छ, दुःख लाग्छ। एउटा दाइ कि त भाइ भइदिएको भए त्यो प्रश्न त उठ्ने थिएन नि त हामी माथि, त्यो पनि फिल हुन्छ, दुःख लाग्छ त्यति बेला चाहिँ।
एउटा छोरा चाहिँ होस् भनेर पनि बुवा आमाले जन्माउँदा जन्माउँदा सात बहिनी पुग्नुभयो कि जस्तो पनि लाग्छ क्या।
हजुर
त्यही समाजका कुराहरू होइन, वंश धान्ने चाहिन्छ भन्दै गर्दाखेरि त हामी त्यही समाजभित्रको मान्छे हो नि त, होइन?
हजुर हजुर
आफूलाई छोरी मन परे पनि कतिपय बाध्यात्मक परिस्थितिले चाहिँ छोरा जन्माउनु पर्ने हुन्छ नि त।
हजुर हजुर
त्यो लाग्छ कि लाग्दैन? एउटा सन्तान प्राप्तिको लागि पनि हामी यति धेरै जन्मियौँ होला, छोरा जन्माउने आशमा पनि जन्मियौँ होला भन्ने लाग्छ कि लाग्दैन?
हजुर, त्यो चाहिँ लाग्छ, धेरै नै लाग्छ। बाबा मम्मीको एउटा भए पनि छोरा भइदिएको भए, छोरा नभए पनि उयो अनुसारको हेला हुने रहेछ कि, हेपाई हुँदो हेपाई सहनु पर्ने रहेछ। बाबा मम्मीले धेरै सहनु भयो नि त, छोरा छैन, जमिन जग्गाहरू खाँदा पनि कसको लागि खान्छस्, को छ र भोलि पर्सि छोरीहरू अर्काको घर गइहाल्छन्, त्यस्तोसम्म भन्ने मान्छेहरू हुनुहुन्छ कि। अनि उस्तै पर्ने भने आजभोलि हुन्छ नि त गाउँ समाजमा त सानोतिनो कुरामा कहिले सल्लाह, कहिले सोच मिल्दैन, विचार मिल्दैन, त्यति बेला चाहिँ 7 पुस्तासम्म पनि छोराको मुख नदेखोस् भन्नुहुन्छ। त्यति बेला चाहिँ लास्टै आफूलाई गाह्रो हुन्छ नि त। बाबा मम्मीको दोष चाहिँ होइन नि त, बाबा मम्मीले छोरीहरू भए पनि हार मान्नु भएन, भविष्य उज्यालो गराइदिनुपर्छ जसरी भए पनि भन्नेतिर लाग्नुभयो। तर बाहिरको मान्छेले त्यस्तो भन्दा चाहिँ लास्टै गाह्रो हुन्छ। त्यति बेला चाहिँ सहनै नसक्ने जस्तो हुन्छ। बाबा मम्मीले हामीलाई त सहन गाह्रो हुन्छ, बाबा मम्मीले कसरी सहनु भएछ हाम्रै लागि भनेर धेरै कुराहरू त्याग्नु भएको छ नि त। गाउँ समाजको कुराहरू कति सुन्नु परेछ।
अब नि तपाईँले भन्नुभयो हाम्रो कारणले, हामी छोरी जन्मिएका कारणले बुवा आमाले यतिका धेरै दुःख पाउनुभयो, यतिका धेरै भनाइहरू सुन्नुभयो, होइन?
हजुर
अब यी छोरीहरू मिलेर नि एकचोटि बुवा आमाको शिर ठाडो हुने काम गर्न मन छ कि छैन?
हजुर, धेरै छ दाइ त्यो त। त्यो वचन लगाउने मान्छेहरूको अगाडि केही हैसियत बनाउनु छ। बाबा मम्मीले मेरो छोरीहरू भए पनि यस्तो वचन लगाएको थिएँ, आज छोराको कर्तव्य पुरा गरे है भन्ने चाहिँ त्यो मलाई लास्टै छ।
त्यो इख छ नि मनमा, होइन?
हजुर, त्यो चाहिँ छ मलाई। जसले भन्नुभएको छ नि त, मलाई त याद हुन्छ नि त, फल्नाले यस्तो भन्यो, देशकाले यस्तो भन्यो बाबा मम्मीलाई। बाबा मम्मी भनेको भगवान् हो कि, आफ्नो भगवान्ले नराम्रो भन्दा अलिक गाह्रै हुन्छ कि सहन दाइ। तर पनि हुनुहुन्छ त्यहाँ भन्ने मान्छेहरू पनि, त्यहाँहरूको छोरा भए पनि अब हेरौँला कस्तो हुँदो रहेछ र के हुँदो रहेछ, मेरो मम्मीले त्यस्तो त्यस्तो वचन लगाउँदाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ
बुवा आमालाई छोरा छैन है मेरो भनेर भन्ने महसुस नहोस् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। त्यो चाहिँ एकदमै पनि। भन्न त भन्नुहुन्छ छोरा होइन छोरी होइन तिमीहरू छोरा हो भन्नुहुन्छ, तर त्यो एक दिन चाहिँ त्यो पुरा गरिदिनु मन चाहिँ छ। मेरो छोरीहरू भए पनि, छोरी छोरी भए पनि यस्तो गरे है भन्ने चाहिँ गराइदिनु छ जसरी भए पनि।
खुसी दिन मन छ?
धेरै खुसी दिन मन छ मेरो आमाले के के गरेर हुर्काउनु भयो, 9-9 महिना कोखमा राखेर दुःख नभनेर गाउँघरको त्यति बेला त अब पानी झरी त्यही अनुसारको दुःख हुन्छ नि त। बाबा एउटा भएको बाबा परदेश, हरेक कुरा आफैले भोग्नु पर्यो। गाउँघरको दाइ गोठकतराहरूमा बस्नु पर्यो। त्यति बेला पानी पर्यो होला, उस्तै पर्ने हो भने त्यो कतराहरू हुन्छ नि त गाउँघरमा, तिनीहरू छुवाइदिने मान्छे पनि भएनन् कति बेला।
त्यही झरीमा आफू भिजेर पनि तपाईँहरूलाई बचाउनु भयो, आफूले नखाएर बचाउनु भयो, होइन?
हजुर, हामीले बचाउनु भयो। हजुर
बाबा यहाँ हुनुहुन्न?
नै
के छ त बाबाको लागि?
बाबाको लागि पनि छ, धेरै मेहनत गर्नुभएको छ हजुरले हाम्रो लागि, धेरै दुःख गर्नुभएको छ। हजुरको केही सफलता भएपछि चाहिँ बाबालाई मम्मीलाई चाहिँ धेरै खुसी दिन मन छ।
तपाईँलाई नि के लाग्छ, छोराले धेरै माया गर्छ होला आफ्नो आमा बुवालाई कि छोरीले धेरै माया गर्छ होला जस्तो लाग्छ?
मलाई चाहिँ छोरीले नै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ, किनकि म एउटा छोरी हो नि त। बाबा मम्मीप्रति कति माया छ, कति माया गर्छु मैले भन्ने त्यो अनुभवले नै छोरीले धेरै माया गर्छन्। भन्न त भन्छन् समाजले छोरी छोरा छैन है यसको भन्नुहुन्छ नि, तर त्यही समाजमा नै देखिन्छ कि कतिले बाबा मार्नुहुन्छ, कतिहरू जेल जानुहुन्छ, बाबा मम्मीले दुःख दिनुहुन्छ हो कि होइन।
अब नि तपाईँ बिहे कति वर्षमा गर्नुभयो?
20 वर्षमा।
20 वर्षमा गर्नुभयो।
हजुर
साथ साथ बहिनी दिदी बहिनी भएर खेलेको त्यो आँगन, माइतीको घरको त कुकुर नै प्यारो भन्छन् है।
हजुर हजुर, लास्टै याद आउँछ नि त। आजभोलि पनि त्यही बाल्यकाल फर्के हुन्थ्यो, त्यही दिदीबहिनीहरूसँग रमाउन पाए हुन्थ्यो, त्यही दिदीबहिनीहरूसँगै खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर बिहा गरेर चाहिँ अलि दिदीबहिनी हुन्छ नि त माइती, लास्टै याद आउने। मेलो पर्व आउँदा त झन् कहिलेकाहीँ त अब घरमा भइन्छ नि त, माइत जाने एक दिन हो, दिदीबहिनीसँग भेट हुने एक दिन हो। मलाई चाहिँ के लाग्छ भने फेरि बालापन फर्किएपछि हुन्छ नि त, सानोमा त कहिलेकाहीँ झगडा पनि हुन्छ दिदीबहिनीहरूको। आजभोलि चाहिँ म धेरै मिल्थेँ होला, दिदीबहिनीको धेरै याद आउँछ। बाबा मम्मी पछाडिको बाबा मम्मीले जति माया लाग्छ नि त, त्यति माया चाहिँ मलाई दिदीबहिनीको पनि लाग्छ। दिदीबहिनीको लास्टै माया लाग्छ मलाई चाहिँ।
तपाईँले भागेर गर्नुभयो कि मागी हो बिहे?
मैले चाहिँ भागेर गरेको।
राति भाग्नुभयो होला पक्कै है।
हजुर हजुर
तर बिहे त गर्नु थियो नै होइन, तर त्यो घर छोडेर आउँदाखेरि कस्तो भएको थियो तपाईँलाई?
हजुर, गाह्रो भएको थियो नि त, आफू जन्मेको ठाउँ बाबा मम्मीले सरेको लागि माइती बनाउनु छ नि त, गाह्रो चाहिँ लास्टै गाह्रो भएको थियो। के गर्नु, छोरी भएर जन्मे पछाडि चाहिँ अरूको घर जानै पर्ने रहेछ। बाबा मम्मीलाई स्याहारेर बसे पनि के भन्छन् गाउँमा, फल्नाको छोरी बिकेन, फल्नाको छोरीले कसैले लगेन, अनि अलि धेरै बस्ने पनि अलि छिटो गए पनि फल्नाको छोरी यस्तो गरे है, पढ्दा पढ्दै यस्तो भयो उस्तो भयो भन्ने मान्छे कति छन्। मलाई पनि छोरी छोरी थियो, त्यही छोरी मबाट हो नि त पढ्न सुरु गरेको। दिदीहरूले 3 जना दिदीहरू हुनुहुन्छ, दिदीहरूले छोडिसक्नु भएको थियो। अनि मदेखि मुनि चाहिँ 3वटा बहिनी, म चाहिँ बिचकी हो कि काइँली। अनि मदेखि चाहिँ सुरु भएको थियो नि त पढाउन। अनि
ए भनेको अरूले त्यति पढ्नु भएन?
हजुर, अरूले दिदीहरूले चाहिँ 5सम्म पढेको नि त। अनि मान्छेहरूले के भन्नुहुन्थ्यो मैले बिहा गर्दा, हुन त मैले पढाइ पुरा गरेर नै चाहिँ बिहा गर्छु भनेको, खोइ त के भयो त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ पढ्न भनेर भोलि सहर झर्ने भनेको, आज चाहिँ बिहा भएको थियो कि मेरो।
ए
अनि त्यति बेला चाहिँ त्यही दिन त त्यति थाहा भएन नि त। अलिक पछाडि चाहिँ बाबा मम्मीले मेरो लागि कति दुःख गर्नुभएको थियो, छोरी छोरी भएर पनि यो छोरी हो पर यसलाई चाहिँ नपढाउने अरूको घर जान्छ भने त्यस्तो चाहिँ पलाएन नि त बाबा मम्मीको सोचमा। त्यत्रो त्याग तपस्या गरेर पढाउनु भएको थियो, किन यस्तो गरे भनेर चाहिँ मलाई लास्टै एक्लै एक्लै रुन्थेँ कि। अनि दिदीबहिनीहरूले फोन गर्ने, अनि हामी चाहिँ यत्तिकै रुन्थ्यौँ कि, मतलब कि दिदीबहिनी भनेको दिदीबहिनीको माया कति हुन्छ, बाबा मम्मीको माया कति हुन्छ भनेपछि बिहा गरेर मात्र थाहा हुने रहेछ क्या। लास्टै माया पनि उत्तिकै लाग्ने, याद पनि उत्तिकै आउने। आजभोलि झन् टाढा छु नि त, कोइलो मेलो पर्व आउला र दिदीबहिनीसँग भेट होला जस्तो लाग्छ।
फ्यान बन्द गरिदिनु। छोडेर आउँदाखेरि
लास्टै गाह्रो हुने रहेछ। उही दिन फर्किहुन्थ्यो दिदीबहिनीसँग, उही दिन रमाउन पाए हुन्थ्यो, सँगै एउटै थालमा भात खान पाए हुन्थ्यो, उही आमाले पकाएको सधैँभरि खान पाए हुन्थ्यो जस्तो लाग्छ।
छोडेर आउँदाखेरि गाह्रो पनि भयो। तपाईँहरू त सात बहिनी दिदी बहिनी हुनुहुन्थ्यो, कति रमाइलो थियो होला, झगडा पनि गर्नुहुन्थ्यो, माया थियो नि त्यो झगडामा पनि, होइन त?
हजुर, सानोमा चाहिँ कति झगडा त त्यति चाहिँ हुन्न थियो, त्यही पनि झगडा त भइहाल्थ्यो नि त सानोमा त। अब के कुरा मिल्दैन थियो, सोच मिल्दैन थियो। तर आजभोलि चाहिँ त्यही बालापन फर्किहुन्थ्यो। मेरो सात बहिनी हुनुहुन्छ नि त, भन्छन् मान्छेले कति धेरै दिदीबहिनी हो भन्नुहुन्छ, तर मलाई चाहिँ योभन्दा पनि धेरै भइदिएको भए अझै रमाइलो हुन्थ्यो, हरेक कुरा सेयर हुन्थ्यो। दिदीबहिनीले जस्तो माया अरूले गर्दैनन् कि, बाबा मम्मी पछिको माया पाउने भनेको दिदीबहिनीकै रहेछ जस्तो लाग्छ आजभोलि।
तपाईँ त काइँली हुनुहुन्छ है, काइँली छोरी हुनुहुन्छ।
हजुर,
तपाईँ पछिका पनि कति छन्? 3जना बहिनीहरू हुनुहुन्छ।
तिनवटा बहिनी तिनवटा दिदी हुनुहुन्छ।
कतिको माया गर्छन् त बहिनीहरूले?
माया लास्टै हो। म घर गएँ भने नि पहिला बिहा नगर्दा पनि 11-12 पढ्दा चाहिँ म बजारै बसेको नि त। अनि डौ भयो होला, थकाइ लाग्यो होला, दिदीले काम गर्न त्यति बानी परेको छैन, बस्नुहोस् भन्थ्यो नि त। बहिनीहरूले चाहिँ लास्टै हो कि माया गर्ने मलाई चाहिँ। दिदीहरूले पनि गर्नुहुन्छ होला, तर सानोको माया चाहिँ लास्टै लाग्ने क्या आफूलाई पनि। अनि मैले चाहिँ दिदीहरूले यति माया गर्छु भन्ने चाहिँ मलाई ऊ छ नि त मनमा, लास्टै माया लाग्छ नि त। अनि बहिनीहरूले पनि मलाई त्यत्तिकै माया गर्छ, माया चाहिँ लास्टै हो।
अनि अब केही मिठो चोखो पनि बाँडेर खानुहुन्थ्यो?
ए मिठो भए पनि बार्ने, नमिठो भए पनि बार्ने, बार्ने खाने।
अब कहिलेकाहीँ त बचेको एउटा रोटी त्यो पनि 7 टुक्रा बनाएर, केही त्यस्ता यादहरू छन् तपाईँहरूले गर्नुभएको?
हजुर, कहिलेकाहीँ मकै भट्ट भुटेर पनि खाने हुन्थ्यो नि त, त्यति बेला चाहिँ सबै बाँडेर खाने। मेरो दिदीबहिनी चाहिँ त्यस्तो हुनुहुन्छ कि।
कति मिठो थियो होला है त्यो पल, एउटा रोटीलाई 7 टुक्रा पारेर खाँदाखेरि त्यो अभावले भन्दा पनि कहिलेकाहीँ बासी अथवा बचेको चिजहरू बाँडेर खानु, त्यो एकदमै अहिले माया लाग्छ नि त्यस्तो पलहरू तपाईँलाई लाग्दैन?
हजुर, लास्टै लाग्छ। उही दिन फर्कियो हुन्थ्यो, उही दिदीबहिनीसँग रमाउन पाए हुन्थ्यो, हुन्छ नि त। बचेको उही बासी खान पाए हुन्थ्यो। बाबा मम्मीले मिठो तातै चाहिँ दिनुपर्छ भन्ने छैन कि हाम्रो लागि, जस्तो भए पनि जस्तोमा पनि रमान्थ्यौँ हामी।
अभावमा पनि त खुसी हुन जान्यो भने खुसी भइदो रहेछ त, होइन र?
हजुर, खुसी भइन्छ, आफू खुसी हुनु पर्यो, हाम्रो मन सफा हुनु पर्यो। राम्रो कपडाले मिठो खानाले केही प्रभाव पार्दैन कि त। हामी जस्तो भए पनि लगाउँथ्यौँ नि त। वर्षमा एकचोटि कपडा फेरे पनि हामी खुसी। सबैभन्दा मान्छेको मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ। नराम्रै कपडा भए पनि हुन्छ, बासी खाना नराम्रै खाना भए पनि हुन्छ, त्यसमा चाहिँ हात हुनु पऱ्यो बाबा मम्मीले दिएको, साथमा दिदीबहिनी। जस्तो सुकै बाधा अर्चना आए पनि हामी चाहिँ हाँसी हाँसी टार्दिन चाहिँ खुसी रेडी छौँ।
जब तपाईँ चाहिँ सहर झर्नुभयो नि, यहाँको सुख सुविधा शैल धेरै कुराहरू देखिन्छ नि होइन?
हजुर हजुर, गाउँ जस्तो सहर हुन्न नि दाइ। सहरमा उयो अनुसारको फेसन हुन्छ नि त। हामीले उस्तै पर्ने भने मलाई लेकबाट झरेको जस्तो भन्नुहुन्छ कि मुखैमा पनि। अनि मलाई चाहिँ त्यस्तो लाग्नु त लाग्दैन, तर हामीले चाहिँ हाम्रो बाबा मम्मीले त्यस्तो कहिले पनि यो चिज चाहियो भनेर खुट्टा बजार्ने रुने जस्तो चाहिँ कहिले पनि भएन। बाबा मम्मीले पनि भन्नुहुन्थ्यो कि मेरो सातवटा भए पनि त्यस्तो हुन्छ नि त झगडा गर्ने, यो चाहियो ऊ चाहियो, महँगा सामानहरू चाहियो। बाबा मम्मीले जस्तो दिने त्यस्तैमा खुसी हुन्थ्यौँ हामी। अनि बाबा मम्मीले पनि भन्नुहुन्थ्यो कि सात बहिनी छोरी भए पनि कति लक्षणका छन् मेरो, आफूले भनेको कुरा हुनैपर्छ भन्ने पनि छैन। बाबा मम्मीको दुःख पनि हेर्थ्यौँ त हामीले, त्यही अनुसारको दुःख हेरेर नै त्यस्तो जे चिज आउँछ नि त बजारमा नयाँ, त्यो चिज चाहियो भनेर हामी त्यस्तो कहिले नै त्यस्तो जिद्दी कहिले भएन।
कहिले जिद्दी गर्नु भएन?
हामीलाई लाग्थ्यो नि त एउटा बाबाले दुःख गर्नु भएको छ, एउटा बहिनीले सातवटै बहिनीले ल्याउनु पऱ्यो नि त। अब बालापनमा त त्यही नै त हो, जसले राम्रो लान्छ त्यही हो। त्यही भएर नै हामी चाहिँ जस्तो दिनुहुन्छ त्यस्तैमा खुसी भयौँ, जस्तो खाना दिनुभयो त्यस्तै खायौँ हामीले।
अहिले छ नि, देख्नुहुन्छ होला नि सहरमा।
हजुर, त्यस्तो सहर बजारमा र गाउँमा हुर्केकोमा धेरै फरक पर्छ। हामी अझै पनि क्याम्पस पनि जान्छौँ नि त, हामी चाहिँ यत्तिकै पाइदल जान्छौँ, हामी चाहिँ जान सक्छौँ नि। तर धनी बाउका छोरीहरू चाहिँ छोराछोरी चाहिँ जान सक्नुहुन्न, प्रत्येक दिन पैसा माग्नुहुन्छ। हामी चाहिँ नास्ता खाने भनेर पैसा कहिले पनि बोकेनौँ कि उयो कापी कलम किन्न छ भने बाबा मम्मीले माग्ने हो। लाग्थ्यो कि बाबा मम्मीले नै कसले दिन्छ र, एक्लै कमाउनुहुन्छ बाबाले, यत्रो सात सातवटी बहिनीहरूलाई उयो अनुसारको खाना लान पनि त पुग्दैन थियो नि त कति बेला अभावमा त। अनि गाउँ जब सहर झऱ्यो नि त्यति बेला चाहिँ लाग्थ्यो कि सबै कुरा सम्पन्न भएर पनि मान्छेहरू कस्तो खुसी हुनुहुन्न।
खुसी छैनन्।
अनि हामी चाहिँ गाउँमा हुर्केको मान्छेले त हरेक कुरा भोगेका हुन्छौँ नि, उयो अनुसारको राम्रो नखाए पनि राम्रो नलाए पनि हामी चाहिँ हामीमै खुसी छौँ।
तपाईँलाई नि के लाग्छ, सहरका मान्छे खुसी छन् कि गाउँका मान्छे खुसी छन् जस्तो लाग्छ?
हजुर, गाउँकै मान्छे खुसी दाइ, किनभने हामी सात सात बहिनी थियौँ नि, सात सात बहिनी भएर पनि हामीले त्यस्तो नयाँ कपडा चाहिएन, मिठो खाना चाहिएन। तर जब बजार झऱ्यो नि त पढ्ने भनेर बजार झरिसके पछाडि चाहिँ जति मिठो खाए पनि नपुग्ने जस्तो के, मतलब कि बाबा मम्मीले हुन्छ नि त यो भएन त्यो भएन, तर हामी चाहिँ जस्तो कपडा भए पनि स्वीकार्थ्यौँ। मम्मीले बाबाले गरेको दुःख याद हुन्थ्यो नि त। तर बजारमा चाहिँ त्यस्तो हुँदैन, पैसाकै भ्यालु हो। अनि जति मिठो लाए पनि फल्नाले यस्तो लगाएको छ है, मलाई यस्तो चाहियो भन्ने, अनि स्कुटी बाइकहरूमा हिँड्नुहुन्छ नि त। अब हामी त पैदल हिँड्नु पऱ्यो, अनि र पनि हामी खुसी नै छौँ। किनभने गाउँको मान्छे सहर झरेर चाहिँ त्यही अनुसारको उ गर्न चाहिँ मलाई त्यति मन लाग्दैन, किनभने गाउँमा धेरै दुःख सङ्घर्ष गरेर झरेको बजार आएर चाहिँ त्यस्तो मात्तिन हुन्छ नि त। बाबा मम्मीले भन्नुहुन्छ कि जे लक्ष्य लिएर बसेको हो त्यही लक्ष्य हुन्छ नि त, पराए त बिग्रिरहेको पनि हुनुहुन्छ नि त कतिपय। आफूले बाबा मम्मीले के सोचेर पठाइदिनुहुन्छ, छोराछोरी यता गलत काम गरेर उस्तै भएर आफ्नो आत्महत्या पनि गरिदिनुहुन्छ नि त। तर त्यो दिन चाहिँ म पनि नआओस् अनि मेरो दिदीबहिनीहरूले पनि नभोग्नु जस्तो लाग्छ। बहिनीहरू पढ्दैछ नि त, अनि पछाडि झर्ला सहरतिर बहिनीहरू पनि, तर त्यस्तो कदम चाहिँ कहिले पनि नगर्नुहुन्न। बाबा मम्मीले कति दुःख गरेर हुर्काउनु भएको छ त्यो सोचेर चाहिँ अगाडि बढ्नुपर्छ।
खुसी हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
आफू खुसी भए, आफ्नो मन सफा भए, बाबा मम्मीको त्यही अनुसार हात भए त्यसै खुसी। पैसाले पैसै हुनपर्छ खुसीको लागि भन्ने चाहिँ छैन ममा।
सानो सानो कुरामा खुसी हुन पर्यो होइन?
हजुर हजुर
अनि भन्नुभयो नि पैदल हिँड्दैमा मलाई मजा छ, मलाई स्कुटी चाहिँदैन होइन?
हजुर हजुर।
पहाडका ती उकाली ओह्रालीमा कैयौँ पटक ठोक्किएका यी पैतालाहरूले के भन्छन्, अब स्कुटीमा सरर हिँडौँ भन्ने लाग्छ कि होइन? ठिक छ।
नै दाइ, मलाई त्यस्तो चाहिँ लाग्दैन। स्कुटी नै चाहियोस्, बाइक नै होस् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने गाउँमा 20-22 वर्ष करस गर्यो, 1-2 वर्ष सहर बसेर सहरको फेसन गर्नु चाहिँ मलाई छैन। आफूले गाउँमा जे तरिकाले रमाइयो हुर्कियो, मलाई जहाँ गए पनि म त त्यही नै हो।
भोलि आवश्यकताले ठान्ला, त्यो फरक कुरा भयो, तर नहुँदा नहुँदै गर्न छैन है।
हजुर हजुर। नै त्यस्तो ऋण खोजेर अरू बाहिर बाहिर फेसन देखाएर हिँड्नु चाहिँ छैन। बाबा मम्मीले उयो अनुसारको दुःख गर्नुभयो कर्म घरमा, जन्म घरमा उयो अनुसारको सिक्यो। कर्म घरमा चाहिँ सासू ससुरा पनि हुनुहुन्छ, उनीहरूलाई मेरो हस्बेन्ड पनि बाहिर हुनुहुन्छ नि त अहिले चाहिँ। र पनि कमाए पनि कमाउनुहोस्, दुःख गर्नुहोस्, बाहिर हुनुहुन्छ। अनि मेरो श्रीमती बिग्रिला है, यस्तो गर्ला, बजारमा छ भनेर त्यस्तो चाहिँ कहिले नसोच्नुहोस्, किनभने तपाईँले गरेको दुःख हरेक बुझ्ने छु।
सबै दुःखहरू चाहिँ मैले बुझेको छु नि त। म चाहिँ दुःख पाएको छोरी हो नि त। त्यस्तो सहर झऱ्यो भन्दैमा तपाईँको श्रीमती बिग्रिन्छ भनेर चाहिँ कहिले नसोच्नु होला। तपाईँले पसिना बगाएर, यहाँ त यति गर्मी छ नि, बाहिर झन् कति गर्मी हुन्छ, त्यो गर्मीमा त्यति गरी गरी कमाएको पैसा चाहिँ त्यत्तिकै फोकटमा चाहिँ उडाउने छैन हजुरको श्रीमतीले भन्छु म चाहिँ, मेरो हस्बेन्डले पनि।
तपाईँले महिनाभरि गरेको दुःख, परिश्रम, सङ्घर्ष जति कमाउनुहुन्छ तपाईँलाई नै पठाउनुहुन्छ तपाईँको श्रीमानले?
हजुर दाइ,
कतिको बुझ्ने हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
बुझ्ने त एकदमै बुझ्ने हुनुहुन्छ। बाबा मम्मी पछाडिको बुझ्ने भनेकै हस्बेन्ड नै हो। लास्ट बुझ्नुहुन्छ नि त, हरेक कुरामा साथ सपोर्ट गर्नुभएको छ। बिहा गरेको 2 वर्ष भयो, बिहा गर्दा मैले 12मा पढ्थेँ, अहिले चाहिँ सेकेन्ड इयर हो नि त। त्यहाँसम्म आउनु पनि त्यहाँ अब परै घर गइसके पछाडि त बुढाकै हुन्छ नि त, यस्तो गर उस्तो गर भनेर पहिला बाबा मम्मीको कुरा अनुसार चल्नु पर्थ्यो भने अब चल्ने भनेको त बुढाकै अनुसार हो नि त। बुढाको पनि साथ सपोर्ट छ, बाबा मम्मीको पनि साथ सपोर्ट छ, उत्तिकै छ र त म यहाँसम्म छु। मेरो बुढा पनि भगवान् जस्तै चाहिँ लाग्छ मलाई,
कहाँ हुनुहुन्छ तपाईँको बुढा?
दुवै हुनुहुन्छ।
सात समुद्र पारी दुबईबाट यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला।
हजुर हजुर।
श्रीमानलाई के भन्न मन छ?
सधैँभरि सँगै बस्नलाई चाहिँ अब परिस्थितिले भनौँ न, समयले चाहिँ त्यस्तै बनायो। टाढा भए पनि धेरै माया छ, आफ्नो ख्याल गर्नुहोला, घरको टेन्सन त्यति नलिनु होला, सोचेर काम गर्नुहोला। यस्तो हुन्छ कि बुढी बिग्रिन्छ कि बजार राखेर जानुभएको छ नि त, त्यस्तो चाहिँ कहिले नसोच्नु होला। हजुरप्रतिको माया उत्तिकै हुनेछ, हजुरलाई उत्तिकै सम्मान, उत्तिकै माया उत्तिकै हुनेछ। हजुरको बुढी चाहिँ सहर बसेर चाहिँ बिग्रिन्छ भनेर कहिले नसोच्नु होला भन्न चाहन्छु।
वचन भयो तिम्री बुढीको होइन?
हजुर, एकदमै पनि।
वचन भयो तपाईँको बुढीको होइन र?
हजुर, त्यस्तो फल्नाको छोरी बिग्री है, फल्नाको बुढी, फल्नाको बुहारी बिग्री भनेर चाहिँ त्यस्तो भन्न पर्ने चाहिँ नआओस् दिन। मबाट चाहिँ त्यस्तो हुँदैन, बाइचान्स त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म।
यस्तो प्रेमको कुरा भइरहेछ, I love you भनिदिनु न त बुढालाई।
त्यो चाहिँ भन्न चाहन्छु।
तर आफ्नै बुढालाई I love you भन्न पनि किन यस्तो गाह्रो है?
मैले चाहिँ लभ पर्दा पनि भनेन।
है?
हजुर
तर यहाँ धेरैजना आउनुहुन्छ, म सबैलाई भनिरहेको हुन्छु कि होइन, म तिमीलाई माया गर्छु भनेर भन्न चाहिँ तपाईँहरू सजिलै भनिरहनु भएको हुन्छ होइन।
हजुर हजुर।
आखिर I love you भने पनि त त्यही त हो नि, म तिमीलाई माया गर्छु त भने हो नि होइन। I love you बुढो, खुसी हुनु, तपाईँलाई धेरै सम्झेको छु भन्न अप्ठ्यारो लाग्छ।
I love you भन्न चाहिँ कस्तो अलि
त्यो फेरि यस्तो I love you भन्ने शब्द तैँले भन्दैल त भन्न नि मिल्दैन नि त, फेरि त्यो त आफै भन्नु पऱ्यो नि होइन।
अप्ठ्यारो चाहिँ। हजुर हजुर हजुर।
यो चाहिँ प्र्याक्टिस गर्नु होला है।
हस् हुन्छ।
फोनमा भन्नुहुन्छ कि भन्नुहुन्न?
फोनमा पनि भन्दैन त्यस्तो त।
फोनमा पनि भन्नुहुन्न?
हजुर, सन्चै आरामै हुनुहुन्छ, आफ्नो ख्याल गर्नु होला, टेन्सन नलिनु चाहिँ भन्छु। त्यस्तो चाहिँ अलि
मनदेखि छ नि त माया होइन।
माया त एकदमै छ, आफूले भन्दा पनि बढी छ माया त।
I love you भन्न सक्ने भन्दा पनि नभन्न सक्ने भित्रको त्यो गहिराई हुन्छ नि, माया नाप्ने हो भने त्यही भित्र चाहिँ छ कि धेरै भन्ने जस्तो हुन्छ होला।
हजुर, त्यो I love you त देखावटी हो कि दाइ, बाहिर माया गर्ने मान्छेले कहिले मुख देखे मतलब के हुन्छ नि त, I love you भनेर कहिले भन्दैन। मैले पनि 5 वर्ष लभ पारेर बिहा गरेको नि त। I love you चाहिँ त्यस्तो उहाँबाट पनि भएन, मबाट पनि भएन, तर माया भन्ने चिज के हो के हो दाइ, खै आफै भित्रैबाट मतलब अब फोन नगर्दा चाहिँ फोन गर्दै हुन्थ्यो, कता जानुभयो होला, के गर्नुभयो होला जस्तो लाग्थ्यो, त्यही नै होला माया जस्तो लाग्छ।
A अब तपाईँले भन्नुभयो नि त, म पनि 5 वर्ष लभ पारेर बिहे गरेको हो भन्नुभयो।
हजुर,
5 वर्ष लभ पारेर 5 वर्षसम्म टिकाएर बिहे गर्ने मन्त्र चाहिँ के होला भनिदिनुहोस् त। यहाँ धेरैलाई यो माया टिकाउन गाह्रो छ नि त।
खै त कि त आफूले नबुझेर हो कि त उहाँले नबुझेर हो त्यस्तो हुने भनेको चाहिँ। तर हामी चाहिँ झगडा भए पनि रिस भए पनि कि त आफूले गर्नुहुन्थ्यो फकाउनुहुन्थ्यो, कि त मैले गर्थेँ। माया भनेको दोहोरो हुनुपर्छ के, जब एकोहोरो हुन्छ नि त्यो माया चाहिँ कहिले टिक्दैन, कहिलेसम्म पनि। एकहोरे रोटी कहिले पाक्छ भन्छन् र कहिले पाक्दैन नि त, डर्ने मात्र। त्यस्तै एकहोरे माया गर्ने मान्छेको चाहिँ मुटु मात्र जल्ने हो कि मन मतलब र मरिसकेको मान्छेलाई, आफू मनबाट मरिसकेको मान्छेलाई जति मरिहत्ते गरे पनि हुँदैन।
अफियर चलेको चलेन त 5 वर्ष लभ गर्दाखेरि बिचमा,
हजुर,
मतलब बिचमा तपाईँहरूको छुट्यौ कि मतलब
त्यस्तो छुट्ने त्यस्तो भएन।
भएन है?
हजुर हजुर।
माया नै माया, फुलै फुलको मौसम तिमीलाई।
हजुर, कहिलेकाहीँ सानोतिनो झगडा त हुन्थ्यो, तर त्यस्तो छुट्ने त्यस्तो चाहिँ भएन। अनि म रिसाएर फोन राखेँ भने चाहिँ आफै गर्नुहुन्थ्यो, अनि आफू रिसेर फोन काट्नुभयो, बोल्नु भएन भने चाहिँ म आफै बोलाउँथेँ।
एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ होइन?
हजुर हजुर
तिमी मेरो जिन्दगानी हुनुपर्छ होइन?
हजुर।
होइन?
जब माया सम्बन्ध टिकाउनु नै छ भने डोरो चाहिँ हुनैपर्छ। कहिले सधैँभरि आफू आगो भएर पनि हुँदैन, कहिलेकाहीँ आफू पनि सहनु पर्यो, कहिलेकाहीँ आफू उहाँले पनि सहिदिनु पर्यो आफ्नो, अनि मात्र सम्बन्ध अगाडि बढ्छ।
अब यति लामो कुराकानी भयो, हामी अन्तिममा छौँ। के भन्नुहुन्छ जतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो केही जिज्ञासा राख्न सक्नुहुन्छ?
मेरो जिज्ञासा चाहिँ त्यस्तो केही पनि छैन छनलाई। म चाहिँ आज यहाँ आएँ, मेरो मनका कुराहरू हुन्छ नि त, दुःखहरू सुनाउन पाएँ, पोख्न पाएँ, व्यक्त गर्न पाएँ, मन हलुङ्गो भयो जस्तो भयो कि। अनि जसले भिडियो हेर्दै हुनुहुन्छ दाजुभाइ नहुनेहरूलाई चाहिँ वचन नलगाउनु होला, मेरो भिडियो हेरेर नै थाहा त हुन्छ उनीहरूलाई। त्यही पनि दाइभाइ नहुने भनेको आफूले होस् भनेर हुने, नहोस् भनेर नहुने चाहिँ होइन नि त। अनि भाग्य भनौँ या के भनौँ, त्यही पनि त्यस्तो वचन भने नलगाइदिनु होला। सहन अलिक गाह्रो नै पर्छ, भन्नेलाई चाहिँ सजिलो हुन्छ, तर भोग्नेलाई र सहनेलाई चाहिँ अलिक गाह्रो नै हुन्छ त्यो।
अहिलेलाई छुट्टिन्छौँ।
हस् दाइ, नमस्ते।
नमस्कार।